हेपेको खोलाले बगाउँछ भन्छ नि, त्यस्तै भइसकेको छ। आज सोलो सिकोवालाई चाहिँ रोमन रेन्सको ब्लड लाइनले चाहिँ पुरै हेपेको थियो अनि रोमन रेन्सको ब्लड लाइनलाई चाहिँ सफा पारिसकेको छ सोलो सिकोवाले। के के भयो त यो सेगमेन्टमा, आउनु जानु यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्स र जेकब फाटु आउँछ अनि आएर चाहिँ एक्नोलेज गर्न लाउँछ अनि सोलो सिकोवालाई चाहिँ बोलाउँछ अनि उसोजहरूले चाहिँ सोलो सिकोवालाई चाहिँ लिएर आउँछ। अनि त्यसपछि चाहिँ रोमन रेन्सले चाहिँ भन्न थाल्छ, मैले तँलाई ट्राइबल कम्ब्याट म्याचमा चाहिँ हराएको थिएँ भनेर रोमन रेन्सले चाहिँ भन्छ। अनि पुरानो फुटेजहरू चाहिँ देखाउन थाल्छ। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, त आजकल निकै कुल भएर हिँड्न थालेको छ, तेरो यो घाँटीको के हो, तेरो यो आँखाको के हो भनेर चस्मा पनि निकालेर चाहिँ भुइँमा चाहिँ खुट्टाले किन्चिदिन्छ। त मसँग आँखामा आँखा मिलाएर कसरी हेरिरहेको छस्? तैँले अहिलेसम्म चाहिँ मलाई चाहिँ घुँडा टेकेर चाहिँ माफ चाहिँ किन मागेको छैन? त अहिलेसम्म चाहिँ मसँग चाहिँ बेग किन गरेको छैनस्? त्यसपछि जेकब फाटुले चाहिँ सुपर किक हान्छ। अनि त्यसपछि जेकब फाटुले चाहिँ टङ्गल डेथ ग्रिप चाहिँ हान्छ। अनि रोमन रेन्सले चाहिँ भन्न थाल्छ, अति भयो त्यो छोडिदे त्यसलाई, सोलो सिकोवा त एकछिन त्यतिकै बसिरह, यिनीहरूको ट्राइबल चिफ हो म, यिनीहरू भनेको मेरो क्याप्टेन हो, अनि यिनीहरूको बेइज्जत गर्दाखेरि चाहिँ तिमीहरूले मेरो बेइज्जत गरेको जस्तो हुन्छ। अनि रोमन रेन्सले चाहिँ कालो खालको उलाफाला चाहिँ दुईजनै उसोजहरूलाई चाहिँ हालिदिन्छ। पहिला जिमी उसोलाई हालिदिन्छ अनि जे उसोलाई पनि हालिदिन्छ। ल अब चाहिँ सोलो सिकोवाकै कुरा गरौँ भनेर चाहिँ भन्छ। अनि त्यसपछि आइपुग्छ एलए नाइट। अनि एलए नाइट आएपछि एलए नाइटले चाहिँ दुइटै उसोजहरूलाई चाहिँ साइड लाउँछ। अनि त्यसपछि पछाडिबाट चाहिँ जेकब फाटुले चाहिँ एट्याक गर्छ। अनि रोमन रेन्सले चाहिँ जेकब फाटुलाई चाहिँ रोक्छ। अनि रोमन रेन्सले चाहिँ सुपरम्यान पन्च हान्छ एलए नाइटलाई। अनि त्यसपछि फेरि पन्च चाहिँ हान्न आँटेको हुन्छ, तर त्यो पन्च चाहिँ रोमन रेन्सले चाहिँ हान्दैन। अनि रोमन रेन्सले चाहिँ त्यो पन्च चाहिँ सोलो सिकोवालाई चाहिँ हानोस् भनेर चाहिँ चाहन्थ्यो। अनि उसोजहरूले चाहिँ एलए नाइटलाई चाहिँ मजाले पक्रेर चाहिँ राखिरहेको थियो। अनि सोलो सिकोवाले चाहिँ समोअन स्पाइक चाहिँ हान्नै आँटिसकेको थियो। अनि सोलो सिकोवाले चाहिँ समोअन स्पाइक चाहिँ हान्छ, तर एलए नाइटलाई चाहिँ होइन, रोमन रेन्सलाई चाहिँ हानी पठाउँछ। यतिखेर चाहिँ सबैजना चाहिँ सक भएको हुन्छ। अनि यतिखेर चाहिँ उसोजहरूले चाहिँ सोलो सिकोवालाई चाहिँ एट्याक गर्न खोज्छ, तर सोलो सिकोवाले चाहिँ दुइटै उसोजहरूलाई चाहिँ साइड लगाइदिन्छ। अनि एलए नाइटले चाहिँ बिएफटी चाहिँ हान्छ जिमी उसोलाई। अनि त्यसपछि बाहिर लगिवरी सोलो सिकोवाले चाहिँ हिट गरिवरी जे उसोलाई चाहिँ समोअन स्पाइक चाहिँ हान्छ बेरिकेडमा। अनि रिङमा चाहिँ जेकब फाटु र एलए नाइटको बिचमा चाहिँ भेटुभेट चाहिँ भइरहेको हुन्छ। अनि जेकब फाटुले चाहिँ केही पनि गर्दैन एलए नाइटलाई। अनि रोमन रेन्सले चाहिँ पछाडिबाट चाहिँ सुपरम्यान पन्च चाहिँ हान्न खोज्छ एलए नाइटलाई, तर एलए नाइटले चाहिँ ब्लक गरिवरी चाहिँ बिएफटी चाहिँ हानिदिन्छ। अनि यसरी चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ।